साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने टोकलेले सम्झाउँदा पनि भुन्टी भने फर्किन मानेकी छैनन्। हो साथीहरू, अहिले भने भुन्टी फर्किन नमानेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भूपेन्द्र अनि भुन्टी दुवैजनाको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी उनीहरूको सम्बन्ध बिग्रनुमा भूपेन्द्रको नै हात थियो, तर अहिले भने भूपेन्द्र पुरै घाइते भएका छन्। भूपेन्द्रमाथि कुटपिट भएको छ अनि भूपेन्द्र अहिले घाइते भएर हस्पिटलमा नै भर्ना छन्। यो अवस्थामा भने भूपेन्द्र निकै गम्भीर घाइते भएका छन् भने भूपेन्द्रको जिउभरि चोट लागेको हुँदा भूपेन्द्रले अब लामो समयसम्म हिँड्न नसक्ने भएका छन् भने भूपेन्द्रको बोली पनि अब लामो समय नआउने भएको छ। जब भुन्टीले भूपेन्द्रलाई यति साह्रै अप्ठ्यारो भएको छ भन्ने कुरा थाहा पाउँछिन् तब भने भुन्टीले अहिले अब भने भूपेन्द्रलाई हस्पिटलमा नै बसेर हेरविचार गर्ने निर्णय लिएको हामीले देख्न सक्छौँ। अहिले भने भुन्टीले भूपेन्द्रलाई हस्पिटलमा नै बसेर हेरविचार गर्ने भएकी छिन्। यता भूपेन्द्र भने अहिले केही पनि बोल्न सकेका नै छैनन्। अर्कोतिर भने अहिले भूपेन्द्रको कारणले गर्दाखेरि भूपेन्द्रको जेठो दाई अनि जेठी भाउजू विशेष गरी भुवन अनि श्रेयाको पनि घरमा धेरै पटक झगडा परेको हामीले देख्न सक्छौँ। हो साथीहरू, पैसाको विषयलाई लिएर उनीहरूको पनि एकदमै झगडा परिरहेको छ। यता भूपेन्द्रले व्यापार अनि बिजनेस चलाउनको लागि दाईबाट पैसा सापटी लिएका थिए। भूपेन्द्रले भने दाईबाट पैसा सापटी लिएका थिए, तर अन्तिममा भने भूपेन्द्रले अहिले पनि त्यो पैसा फिर्ता दिन सकेका छैनन्। दाईबाट पैसा सापटी लिएर बिजनेस चलाए तापनि सम्पूर्ण व्यापार अनि बिजनेस भने घाटामा जान्छ। यसरी व्यापार अनि बिजनेस घाटामा गइसकेको कुरा दाजु भाउजूले थाहा पाइसकेपछि कि त हामीले दिएको पैसा फिर्ता दिनु, नत्र भने हाम्रो पैसाले बनाएको यो बिजनेस र घर हाम्रो नाममा गरिदिनु भनेर त्यहाँनिर भने जेठो दाजु भाउजूले भनेका थिए। तर भूपेन्द्रले भने न त बिजनेस अनि घर दाईको नाममा गरिदिन्छन्, न त दाईलाई पैसा नै फिर्ता दिन्छन्। यता दाईसँगको सम्बन्ध त भूपेन्द्रले बिगारेका छँदै थिए, त्यति मात्र नभएर आफ्नै श्रीमती भुन्टीसँगको सम्बन्ध पनि भूपेन्द्रले बिस्तारै बिगारिरहेका थिए। भूपेन्द्र अनि भुन्टी अलग अलग बस्न थालिसकेका थिए भने उनीहरूको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, नयाँ भागमा हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सधैँको लागि सकिसकेको अनि अहिले भने भूपेन्द्र अनि भुन्टी अलग अलग बस्न थालेको र उनीहरूको सम्बन्ध विच्छेद चाँडै हुने भएको पनि देखेका थियौँ। यसरी दुवैजनाको डिभोर्स हुन लागेको थियो भने अहिले आएर भूपेन्द्रको ज्यान बचाउने भुन्टी नै भएकी छिन्। भूपेन्द्रले भने जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे। भुन्टीसँगको सम्बन्ध बिगारेर भूपेन्द्र भने अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका थिए। भूपेन्द्रले भने जेरी नामक केटीसँग सम्बन्ध राखेर या भनौँ त्यही केटीसँग बिहे गर्ने योजना बनाएर आफ्नो जीवन अगाडि बढाइरहँदा उक्त केटीको बुवाले सम्पूर्ण कुरा थाहा पाइसकेपछि आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि कुटपिट गर्छन् अनि भूपेन्द्रलाई यो अवस्थामा पुर्याइदिन्छन्। यता अझै पनि भूपेन्द्रले आफूमाथि कुटपिट गर्ने को हो भनेर भन्न नै सकेका छैनन्। भूपेन्द्रले त केवल भुन्टीले आफूलाई सहयोग गरेर ज्यान बचाएकी हो भन्ने कुरा मात्र महसुस गरेका छन्। भूपेन्द्रको होस त खुलिसकेको छ, तर घाँटीमा अनि जिउभरि चोट लागेको हुँदा न त भूपेन्द्र बोल्न सक्छन् न त भूपेन्द्र हिन्डुल नै गर्न सक्छन्। अर्कोतिर भने भूपेन्द्रका परिवारलाई भूपेन्द्रको यो हालत कसले बनायो भन्ने विषयमा अझैसम्म पनि कुनै पनि जानकारी छैन। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने हामीले भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई नछाडेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र घाइते अवस्थामा नालीमा पछारिएको अवस्थामा भुन्टीले फेला पारेकी थिइन्। यो अवस्थाबाट भुन्टीले भूपेन्द्रलाई हस्पिटलमा ल्याएर हस्पिटलमा भर्ना गरेर अनि भूपेन्द्रको सक्दो उपचार गरेकी थिइन्। भूपेन्द्रको उपचार गरिसकेपछि या भनौँ हस्पिटलमा लगेर भने भुन्टीले आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाउन सफल भएकी थिइन् भने यदि भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई विगतमा पनि त्यति धेरै दुःख दिएका थिएनन् भने त्यहाँनिर भूपेन्द्रको सहयोगको लागि अझ धेरै व्यक्तिहरू पनि हुन सक्थे। भूपेन्द्रले भने आफ्नो श्रीमती अनि त्यस पछाडि टोकले र टोकलेको सम्पूर्ण परिवारलाई धेरै दुःख दिएका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्रलाई घाइते अवस्थामा भेट्दा पनि टोकलेले त सहयोग नगर्ने मन बनाइसकेका थिए, तर भुन्टीले भने अझैसम्म पनि डिभोर्स भएको छैन, त्यही भएर भूपेन्द्रलाई सहयोग गर्नुपर्छ भनेर मात्र अहिले भने भुन्टीले भूपेन्द्रलाई हस्पिटल लगेर बचाएकी थिइन्। हस्पिटलमा भूपेन्द्रको अवस्थाको विषयमा थाहा पाइसकेपछि यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई घर फिर्ता जानुपर्छ भनेर भनेको थियो, तर पनि टोकले भने घर फिर्ता जान मान्दै मानेनन्।
हो साथीहरू, टोकले भने घर फिर्ता जान मानेनन् अनि अहिले भने टोकले अहिले भुन्टीलाई हेर्नको लागि हस्पिटलमा पुगेका छन् भने भुन्टी अब भने हस्पिटलमा नै भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक नहुन्जेलसम्म भूपेन्द्रलाई नै हेरेर अनि भूपेन्द्रको हेरविचार गरेर बस्ने भएकी छिन्। अर्कोतिर भने भुन्टीमाथि फेरि पनि नयाँ आरोप लागेको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा फेरि पनि भुन्टीमाथि नयाँ आरोप लागेको छ। विशेष गरी बालकुमारी अनि अर्कोतिर हेर्दा बालकुमारी र भूमिका दुवैजना अहिले भने सहर आएका छन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे त्यो धनी केटासँग गर्नको लागि धेरै ताम्सेर अनि भूपेन्द्रलाई बिहेको र दाइजोको खर्च जुटाउनको लागि फकाउन अनि बिहेको सामान पनि किन्न भनेर यसरी सहर आएकी थिइन्। उनीहरू अहिले भने सहर आएका छन्। सहर आइसकेपछि उनीहरूले भूपेन्द्र घाइते भएको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछन्। यसरी भूपेन्द्र घाइते भएको छ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरू भने भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल गएका थिए। उनीहरू भने भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल गएका थिए, तर हस्पिटलमा उनीहरूले भुन्टीलाई देखे। भूपेन्द्रले त भुन्टीलाई घरदेखि निकालिदिइसकेको थियो भन्ने कुरा उनीहरूले सुनेका थिए, तर फेरि पनि भुन्टीलाई हस्पिटलमा देखिसकेपछि उनीहरूले फेरि पनि यसको आरोप भुन्टीमाथि नै लगाए। विगतमा बालकुमारी अनि भूमिकाले भुन्टीलाई कति धेरै दुःख र पीडा दिन्थे अनि भुन्टीले कति धेरै दुःख अनि पीडा बालकुमारी र भूमिकाबाट सहनु पर्यो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। अनि अहिले फेरि पनि सहर आएपछि कुरा बुझ्दै नबुझी उनीहरूले भने यसको आरोप पनि भुन्टीमाथि नै लगाएका छन्। भूपेन्द्रले त भुन्टीलाई घरदेखि निकालिसकेको थियो भन्ने कुरा हामीले सुनेका थियौँ, अनि फेरि पनि भुन्टी कसरी भूपेन्द्रको साथमा छ त? पक्कै पनि घरदेखि निकालिदिँदा भूपेन्द्रले भने भुन्टीलाई कुनै पनि अंश अनि सम्पत्ति दिएन होला। त्यही भएर भूपेन्द्रको भागको अंश अनि सम्पत्तिको लागि भुन्टीले नै योजना बनाएर यो सबै घटनाहरू घटाएकी हो भन्दै त्यहाँनिर भने आमा छोरी या भनौँ बालकुमारी अनि भूमिकाले यसको आरोप भुन्टीमाथि लगाएका छन्। बिचरा भुन्टीले त भूपेन्द्रको ज्यान बचाएकी थिइन्, तर फेरि पनि भुन्टीले भने यस्तो आरोपहरू सुन्नु पर्यो। यता बालकुमारी अनि भूमिकाले भने त्यस पछाडि जेठो छोरा या भनौँ भुवनलाई फकाउने कोसिस गर्छन्। बिहेको दिन नजिकिँदैछ, त्यही भएर हामी त सामान किन्नको लागि भए पनि यहाँ सहरमा आएका, अब भने भूमिकाको बिहेको लागि सम्पूर्ण पैसाहरू जुटा भन्दै बालकुमारीले त्यसो भनिरहँदा भुवनले भने गाली गर्न थाल्छन्। अहिले भूपेन्द्रको त्यस्तो हालत छ, हामीले दिएको सम्पूर्ण पैसा पनि भूपेन्द्रले व्यापारमा हालेर डुबायो। यही विषयलाई लिएर श्रेया उता रिसले आगो भएकी छे। यो अवस्थामा कसरी भूमिकाको बिहे गर्ने, जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन अनि भूपेन्द्रसँग हाम्रो पैसा अनि लेनदेनको विषयमा सम्पूर्ण कुराहरू हुँदैन तबसम्म तपाईँले भने भूमिकाको बिहे गर्ने विषयमा कुरा गर्दै पनि नगर्नु। भूमिकाको बिहेमा सम्पूर्ण पैसा भने मैले हाल्नुपर्ने अनि बिहेको सल्लाह भने हामीसँग गर्दै नगर्ने भन्दै त्यहाँनिर भने भुवनले आफ्नी आमा र बहिनी दुवैजनालाई राम्ररी कुरा सुनाउँछन् भने अर्कोतिर बालकुमारी अनि भूमिकाले पनि भूपेन्द्रको यस्तो हालत कसरी बनायो, मलाई त लाग्छ भुन्टीले नै भूपेन्द्रको यो हालत बनाएकी होला। यता भूपेन्द्रले घरदेखि निकालिदिँदा कुनै पनि पैसा अंश र सम्पत्ति दिएन होला अनि त्यही अंश फुत्काउनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्दै त्यहाँनिर बालकुमारी अनि भूमिका दुवैजनाले शङ्का व्यक्त गर्दै भने यसको आरोप भुन्टीमाथि नै लगाउन थाल्छन्। जब जेठा दाई भुवनले आफ्नी आमा र बहिनीबाट नै यस्तो कुरा सुन्छन् उनी रिसले आगो हुन्छन्, किनभने भुवनलाई त अहिले भने राम्रोसँग थाहा छ भुन्टी कस्तो व्यवहारकी मान्छे हो अनि भुन्टीबाट यस्तो गल्ती कहिले पनि हुन सक्दैन र यसको पछाडि भुन्टीको हात छैन भन्ने कुरा जेठा दाई भुवनलाई राम्रोसँग थाहा थियो, किनभने भुन्टीले नै भूपेन्द्रलाई हस्पिटलमा ल्याएर आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएकी थिइन्। यति सबै भइसक्दा पनि यसरी बालकुमारी अनि भूमिकाले फेरि पनि भुन्टीमाथि गलत अनि झुटो आरोपहरू लगाएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने भूमिकासँग बिहे गर्न तयार भएको केटा अनि त्यो केटाको दिदीले भने हाम्रो त बिहेमा हाम्रो सम्पूर्ण आफन्तजन अनि परिवारलाई सुनको उपहार चाहिन्छ भनेर यसरी दाइजो मागेको पनि देख्न सक्छौँ। विशेष गरी बेहुलाको दिदीले यो सबै दाइजोको माग गरेकी छिन् भने भूमिकालाई अहिले ठुलो चिन्ता परेको छ। बालकुमारीले त भुवनले नमाने पनि गाउँमा बुवाले मान्छन्, घर अनि जग्गा जे बेचेर भए पनि बिहे गर्ने हो भन्दै बालकुमारीले भनिरहँदा पनि भूमिकालाई भने आफ्नो बिहे हुने हो कि होइन, कतै अस्ट्रेलिया गएर बस्ने सपना सबै चकनाचुर हुने त होइन भन्ने ठुलो डर पलाएको पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता श्रेया अनि भुवनको विषयमा कुरा गर्दा भने उनीहरूको अहिले धेरै झगडा परिरहेको छ। हो साथीहरू, श्रेया अनि भुवनको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। श्रेया भने भुवनलाई हस्पिटलमा भूपेन्द्रलाई हेर्दा जाँदै नजानु अनि भूपेन्द्रको उपचारमा एक रुपियाँ पनि पैसा खर्च नगर्नु भनेर भनिरहेकी थिइन्। यही समय हो अब हामीले पनि भूपेन्द्रलाई सहयोग नगर्ने।
त्यस पछाडि त मलाई यति धेरै अप्ठ्यारो पर्दा पनि दाइले सहयोग गरेनन् भन्छन् अनि सम्बन्ध नै सकिन्छ, त्यस पछाडि राम्रो हुन्छ भन्दै त्यसरी श्रेयाले आफ्नो श्रीमानलाई भड्काइरहँदा पनि भुवनले भने आफ्नो भाइ त्यो अवस्थामा छ र अहिले मैले जसरी पनि भूपेन्द्रको हेरविचार गर्नको लागि हस्पिटल जानु हुनैपर्छ र सम्पत्ति र भाइको अगाडि म सुरुमा भाइलाई रोज्छु। यसरी हस्पिटलमा मृत्युको मुखमा पुगेको भाइलाई छाडेर यहाँ घरमा बस्न सक्दिनँ भन्दै भुवनले भने त्यहाँनिर भन्छन्। यही कारणले गर्दाखेरि अहिले भने भुवनको घरमा पनि निकै ठुलो झगडा पटक पटक परि नै रहेको हामीले देख्न सक्छौँ। अब भने हामीले भुन्टी सिरियलमा भुन्टीले भने भूपेन्द्रसँगको सम्बन्ध राम्रो पारेको देख्न पनि सक्छौँ, किनभने भुन्टीले हेरविचार गरेको सम्पूर्ण कुराहरू भूपेन्द्रले महसुस गरेका छन्। भूपेन्द्रले भने आँखाबाट आँसु झरेर एक्लै निराश भएको पनि देख्न सक्छौँ। भूपेन्द्रले विगतमा धेरै ठुल्ठुलो गल्ती गरे। एक त भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर अनि अर्की केटीसँग लागेर भूपेन्द्रले निकै ठुलो गल्ती गरे भने यता भुन्टी अनि टोकलेको नराम्रो सम्बन्ध छ भनेर पनि भूपेन्द्रले नयाँ गलत आरोपहरू लगाएका थिए। पक्कै पनि अहिले भने भूपेन्द्र पछुताइरहेका होलान्। भुन्टी कति धेरै दया गर्ने रहेछिन् अनि आफूलाई यस्तो अवस्थामा पनि भुन्टीले रगत दिएर बचाएको कुरा भूपेन्द्रले थाहा पाएपछि पक्कै पनि आफूले विगतमा गरेको गल्तीको महसुस भने भूपेन्द्रले पक्कै गरिरहेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने टोकले अनि पूर्णिमाको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्ध भने निकै सुध्रेको छ। हो साथीहरू, विगतमा पनि पूर्णिमा अनि टोकलेको सम्बन्ध धेरै बिग्रेको थियो, यहाँसम्म कि पूर्णिमा र टोकले अलग अलग बस्न थालेका थिए। तर अहिले भने पूर्णिमा अनि टोकले यी दुवैजनाको सम्बन्ध निकै राम्रो भएको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। विगतमा भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्थिन्। पूर्णिमा धनी भएको कारणले गर्दाखेरि अनि टोकलेले भने मजाले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नै श्रीमान टोकलेलाई निकै हेपेर कुरा गर्ने गर्थिन्। यसरी टोकले भने गरिब भएर अनि पूर्णिमा धनी भएर उनीहरूको पारिवारिक स्थिति नमिल्दाखेरि पूर्णिमामा भने घमण्ड आउँदै जान्छ। त्यस पछाडि पूर्णिमाले टोकले अनि टोकलेको परिवारलाई धेरै हेपेर बोल्ने गर्छिन्। विशेष गरी टोकले गरिब छ अनि टोकलेले मजाले पैसा कमाउन सक्दैन भन्दै पूर्णिमाले भने टोकलेलाई निकै नराम्रो व्यवहार गर्ने गर्थिन्। यही कारणले गर्दाखेरि यी दुईजनाको सम्बन्ध बिग्रेको थियो भने बीचमा टोकलेकी आमा बिरामी पर्दाखेरि टोकले भने सहयोग माग्दै पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। त्यो बेला पनि यता पूर्णिमा र पूर्णिमाको बुवाले केही पनि सहयोग गर्दैनन् अनि यही कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध झन धेरै बिग्रदै जान्छ। यसरी पूर्णिमा अनि टोकलेको सम्बन्ध यति धेरै बिग्रिसकेको थियो कि पूर्णिमा त अर्कै केटासँग बिहे गर्ने योजना बनाएर अगाडि बढिसकेकी थिइन्, तर उक्त केटासँग पनि बिहे हुने भएन अनि यता पूर्णिमाका बुवाले पनि पूर्णिमालाई भने सुधार्न सक्दैनन्। यही कारणले गर्दाखेरि पूर्णिमाका बुवाले भने पूर्णिमालाई घरदेखि नै निकालिदिन्छन्। यसरी घरबाट निकालिदिइसकेपछि न त पूर्णिमासँग पैसा हुन्छ न त बस्ने ठाउँ नै। अनि पूर्णिमालाई रोडमा यसरी एक्लै दुखी परेर बसेको अवस्थामा भने भुन्टीले देख्छिन्। आफ्नो दाजु अनि भाउजूको सम्बन्ध जसरी पनि राम्रो बनाउनु पर्छ भनेर भुन्टीले भने टोकलेलाई धेरै सम्झाउँछिन् अनि बिस्तारै पूर्णिमा अनि टोकलेको कुराकानी हुँदै जान्छ भने पूर्णिमाले पनि आफूले गल्ती गरेको रहेछु भन्ने कुरा महसुस गर्छिन्। आफूबाट विगतमा धेरै ठुल्ठुला गल्ती भएको रहेछ भन्ने कुरा पूर्णिमाले महसुस गरेर पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेसँग माफी माग्छिन्। पूर्णिमाले यसरी माफी मागिसकेपछि भने पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो हुन्छ। विशेष गरी भुन्टीले पनि आफ्नो दाजु भाउजू या भनौँ पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो पार्नको लागि धेरै सहयोग गरेकी छिन्। यता पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो भएको कुरा थाहा पाइसकेपछि पूर्णिमाका आमा बुवाले पनि आफ्नो ज्वाइँ अनि छोरीलाई भने घर बोलाउँछन्। ओ साथीहरू, खाना खानको लागि पूर्णिमाका आमा बुवाले टोकले अनि पूर्णिमालाई भने घर बोलाएका थिए अनि यसरी पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो भएको अनि पूर्णिमा पनि अहिले सुध्रिसकेकी कुरा थाहा पाइसकेपछि दुवैजना धेरै खुसी हुन्छन्। यता पूर्णिमाका बुवाले पनि टोकलेसँग माफी माग्छन्, तपाईँलाई अप्ठ्यारो पर्दा मैले सहयोग गर्न सकिनँ भन्दै त्यहाँनिर भने पूर्णिमाका बुवाले पनि माफी मागेको हामीले देख्न सक्छौँ।
त्यस पछाडि अर्कोतिर भने यता टोकलेको कुरा गर्दा टोकलेले आफ्नी बहिनी भुन्टीलाई भने हस्पिटलबाट घर फर्काउने सक्दो कोसिस गरे। हो साथीहरू, सुरुमा भूपेन्द्रलाई घाइते अवस्थामा देख्ने भुन्टी थिइन्। भुन्टीले भने भूपेन्द्रलाई त्यस्तो अवस्थामा देख्न सकिनन् अनि अब भूपेन्द्रलाई हस्पिटल लग्नुपर्छ भनेर भनिन्। भुन्टीले भने यसरी अब भूपेन्द्रलाई हस्पिटल लग्नुपर्छ भनेर भनिरहँदा पनि टोकलेले भने भूपेन्द्रलाई हस्पिटल लग्न चाहँदैन थिए, किनभने विगतमा भूपेन्द्रले दिएको दुःख र पीडा अनि आफ्नी बहिनीले कति धेरै दुःख सरेर भूपेन्द्रको घरमा बस्नु परेको थियो भन्ने कुरा थाहा पाएर नै टोकलेले भने भूपेन्द्रलाई अहिले सहयोग नगरौँ भनेर भनेका थिए। यसरी भूपेन्द्रलाई सहयोग नगरौँ भन्दा पनि भुन्टीको मनले मान्दैन अनि भुन्टीले आफ्नो दाइलाई फकाएर भूपेन्द्रलाई हस्पिटलसम्म लग्छिन् भने आफ्नो रगत दिएर नै भुन्टीले भूपेन्द्रको ज्यान बचाउँछिन्। सही समयमा भुन्टीले भूपेन्द्रलाई देखेर अनि हस्पिटलमा लगेर भर्ना गरेर आफ्नो रगत दिएकै कारणले गर्दाखेरि मात्र भूपेन्द्रको भने ज्यान बाँच्न सफल भएको थियो। यता डाक्टरहरूले उपचार गरिसकेपछि भने भूपेन्द्र धेरै घाइते छन् अनि अब लामो समयसम्म भूपेन्द्रले भने बोल्न सक्दैनन् अनि हिन्डुल गर्न पनि सक्दैनन् भन्ने कुरा थाहा पाइसकेपछि हामीले त्यहाँनिर भने भूपेन्द्रले आफ्नो कुराहरू सुनेको तर भूपेन्द्रले भने हिन्डुल गर्न अनि बोल्न नसक्ने कुरा देख्न सक्छौँ। यता भूपेन्द्रले राम्रोसँग आफ्नो हेरविचार गर्ने भुन्टी नै हो भन्ने कुरा देखिसकेका छन्, तर केवल भूपेन्द्र बोल्न सक्दैनन्। भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने भूपेन्द्रको विगतको केटी साथी या भनौँ भूपेन्द्रको गर्लफ्रेन्ड हो। वास्तवमा भूपेन्द्रले त्यही केटीको लागि भनेर भुन्टीसँगको सम्बन्ध बिगारे। भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे। भुन्टीसँगको सम्बन्ध बिगारिसकेपछि भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने अनि अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढेका थिए। भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध त बिगारे, तर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि सरिरहँदा उक्त केटीको बुवाले यो सम्पूर्ण कुराहरू थाहा पाउँछन्। त्यस पछाडि त उनले आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि आक्रमण गर्छन् भने त्यो केटीको बुवाले भूपेन्द्रलाई त मार्न नै खोजेका हुन्छन्, तर भूपेन्द्रको ज्यान बाँचेको थियो अनि भोलिपल्ट भुन्टीले नै भूपेन्द्रलाई नालीमा लडिरहेको अवस्थामा अनि रगताम्य भएको अवस्थामा देखिसकेपछि भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई हस्पिटल लग्छिन्। सुरुमा त टोकले भुन्टीलाई यसो नगर्न आग्रह गरिरहेका थिए। यो भूपेन्द्रलाई अहिले भगवानले सजाय दिइरहेको छ, अब हामीले भूपेन्द्रलाई केही पनि गर्नु पर्दैन, भूपेन्द्रलाई यसकै अवस्थामा छाडिदेऊ अनि हामी जाउँ भनेर टोकलेले भनिरहँदा पनि त्यहाँनिर भुन्टीले भने अझैसम्म पनि हाम्रो डिभोर्स भएको छैन, त्यही भएर भूपेन्द्रसँगको सम्बन्ध सकेको छैन भन्दै त्यहाँनिर भुन्टीले भन्छन् अनि हस्पिटल लग्छिन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने हस्पिटल गइसकेपछि सुध्रन सक्ने एउटा ठुलो अवसर रहेको छ। हस्पिटलमा पनि भुन्टीले अहिले भूपेन्द्रलाई नै हेरविचार गरेर बस्ने भएकी छिन्। जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म भने फर्किन्न भनेर भुन्टीले यता टोकलेलाई जवाफ दिएकी छिन्। अर्कोतिर अहिले भने हामीले अहिले बालकुमारी अनि भूमिका पनि सहर आइपुगेको देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने बालकुमारी अनि भूमिका पनि सहर आएका छन्। भूमिकाको विषयमा कुरा गर्दा भूमिकाको बिहेको कुरा निकै अगाडिदेखि चल्दै आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूमिकासँग एकजना धनी केटा बिहे गर्न तयार भएको छ। उक्त केटाले बिहे गरिसकेपछि भूमिकालाई आफूसँगै अस्ट्रेलिया लग्ने भनेको छ। यो कुरा सुन्ने बित्तिकै बालकुमारी अनि भूमिका दुवैजनाले भने भूमिकाको बिहे हतार हतार गरिदिन खोजिरहेका छन्। बिहे गरिसकेपछि आफू पनि अस्ट्रेलिया जान पाउँछु भनेर भूमिका भने मक्कै खुसी थिए। त्यही भएर उनीहरूले सुरुमा त बिहेको लागि पैसाको जोडजाम गर्ने कोसिस गरे। यता जेठी बुहारीले दिएको सिक्री पनि नक्कली सुनको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि बालकुमारीलाई भने कतै भूमिकाको बिहे नहुने त होइन भन्ने ठुलो चिन्ता थियो। यता अहिले भने बालकुमारी अनि भूमिका भने भुवनलाई फकाउनको लागि अहिले सहर आइपुगेका छन्। भूमिकाको बिहेमा तैँले खर्च गरिदिनु पर्यो अनि हामीलाई सपिङ गर्ने सम्पूर्ण पैसा पनि दिनु पर्यो भन्दै बालकुमारी र भूमिका भने सहर आएको हामीले देख्न सक्छौँ। उनीहरू सहर त आए, घरभित्र छिर्ने बित्तिकै उनीहरूले श्रेयालाई भेट्छन् भने श्रेयाले बालकुमारी अनि भूमिका दुवैजनालाई घर सफा गर्न लगाउँछिन्। विगतमा भने बालकुमारी अनि भूमिकाले जस्तो व्यवहार भुन्टीलाई देखाउने गर्थे अनि जस्तो दुःख दिने गर्थे त्यस्तै अहिले भने बालकुमारी अनि भूमिकाले पनि भोग्नु परेको छ। उनीहरूले सहर आइसकेपछि मात्र भूपेन्द्र घाइते छ भन्ने कुरा थाहा पाउँछन्। यो कुरा थाहा पाउने बित्तिकै उनीहरू भने भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल पुगेका थिए। उनीहरू हस्पिटल पुगिसकेपछि सबैभन्दा सुरुमा त त्यहाँनिर भूपेन्द्रलाई हेर्छन् अनि भुन्टीलाई पनि त्यहीँनिर बसेको देख्छन्। उनीहरूले त्यहाँनिर भुन्टीलाई देखिसकेपछि छक्क पर्छन्। उनीहरूले त कतै भूपेन्द्रलाई यो अवस्थामा पुर्याउने भुन्टी नै होइन भनेर शङ्का गर्न सुरु गर्छन्। पक्कै पनि भूपेन्द्रले भुन्टीलाई घरदेखि निकालिदिँदाखेरि कुनै पनि अंश र सम्पत्ति दिएको थिएन होला। त्यही कारणले गर्दाखेरि भुन्टीले नै कुनै योजना बनाएर अनि षड्यन्त्र रचेर भूपेन्द्रलाई यो अवस्थामा पुर्याएको हो भन्दै बालकुमारी अनि अर्कोतिर भने भूमिकाले यस्तो झुटो र गलत आरोपहरू भने लगाउन थाल्छन्। भुन्टीमाथि यसरी फेरि पनि नयाँ आरोप लाग्न थालिसकेको छ। भुन्टीमाथि यसरी गलत आरोपहरू लागिरहँदा अर्कोतिर भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्न भने कम गरेकी छैनन्। भुन्टीलाई विश्वास गर्ने अनि भुन्टीले त्यस्तो केही पनि काम गर्न सक्दिनन् भन्ने विश्वास भने यता भूपेन्द्रका दाई भुवनलाई लागेको पनि छ। अर्कोतिर भने हामीले यता भुन्टीमाथि यस्तो आरोपहरू लागिरहँदा बालकुमारी अनि भूमिकाले भुवनसँग जब बिहेको विषयमा कुरा गर्छन् तब भने भुवनले बिहेमा अहिले नै तत्काल पैसा नहाल्ने भनेका छन्। हो साथीहरू, अहिले भने तत्कालै भूमिकाको विषयमा पैसा खर्च नगर्ने कुरा भुवनले गरेका छन्। अहिले सम्पूर्ण व्यापार बिजनेसहरू मैले हेर्नु परेको छ। त्यसमाथि पनि भूपेन्द्रलाई त्यति धेरै पैसा दिएको, भूपेन्द्रले एक रुपियाँ पनि पैसा फिर्ता दिएको छैन। उसै त भूपेन्द्रले पैसा डुबायो अनि पैसा खायो भनेर तपाईँहरूकी बुहारी श्रेया रिसले आगो भएकी छे। त्यही भएर अब भने यति चाँडै भूमिकाको बिहे हुन्छ भन्ने आश नराख्दा पनि हुन्छ। जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म भने भूमिकाको बिहेको विषयमा कुरा गर्दै नगर्ने भनेर त्यहाँनिर भने उनले भनेका छन्। यता बालकुमारी भने आफ्नी छोरी भूमिकालाई जवाफ दिँदै त चिन्ता नलिई, गाउँ गएर भए पनि तेरो सादी गर्ने हो। गाउँमा यदि यो भुवनले मानेन भने गाउँमा बुवालाई फकाएर घर बेचेर जग्गा बेचेर भए पनि तेरो मे धुमधामसँग बिहे गरिदिन्छु भन्दै त्यहाँनिर भने बालकुमारीले आफ्नी छोरी भूमिकालाई आश्वासन दिएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने अहिले उनीहरूले फेरि पनि भुन्टीमाथि आरोप लगाउँदै उनले यो कुराहरू भुवनको अगाडि गर्छन्। मलाई त लाग्छ भुन्टीले नै यो सबै घटनाहरू घटाएकी होला, त्यही भएर उसको हातमा चक्कु पनि हुन्छ। भुन्टीले नै यो सबै कामहरू गरेको होला। सम्पत्ति अनि त्यस पछाडि पैसाको लोभमा भुन्टीले यो सबै काम गर्न सकेको हुन्छ। पक्कै पनि यता बालकुमारी अनि भूमिकालाई भने यसको पछाडि भुन्टीकै हात छ भन्ने शङ्का लागिरहेको छ। तर बिचरा भुन्टीलाई भने यो विषयमा केही पनि कुरा थाहा थिएन। भुन्टीले त केवल अहिले भने भूपेन्द्रलाई हस्पिटलमा ल्याएर सही समयमा रगत दिएर भूपेन्द्रको ज्यान बचाएकी मात्र हुन्। यो कुरा जब भुवनले सुने, भुवन रिसले आगो भए। भुन्टीको विरुद्धमा केही प्रमाणहरू फेला पर्दैन परी तपाईँले भने यसरी झुटो आरोप लगाउन पाउनुहुँदैन। भूपेन्द्रलाई घाइते अवस्थामा भेटेकी नै भुन्टीले हो अनि भुन्टीले भने भूपेन्द्रलाई सही समयमा हस्पिटलमा आएर भर्ना गरेकै कारणले गर्दाखेरि भूपेन्द्रको अनि ज्यान बाँच्न सफल भएको हो। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्ने तपाईँहरू नै हो। तपाईँहरूकै कारणले गर्दाखेरि अनि तपाईँहरूले नै भुन्टीलाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि तपाईँहरूको व्यापार नै बिगेको हो भन्दै त्यहाँनिर भने भुवनले राम्रोसँग बालकुमारी अनि भूमिकालाई सम्झाउँछन् भने उनीहरूले त्यस पछाडि उनीहरूलाई गाउँ पठाइदिन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भीम पनि गाउँ जाने भएका छन्। हो साथीहरू, सहरमा बसेर भूपेन्द्रबाट बिजनेस खोसिसकेपछि म भने भूपेन्द्रको ठाउँमा बसेर व्यापार अनि बिजनेस चलाउन सक्छु भन्ने आश भने भीमलाई थियो। विगतमा पनि भीमले भूपेन्द्रको पछाडि लागेर बिजनेस हात पार्ने कोसिस गरे, तर अहिले भने भुवन दाईले भूपेन्द्रबाट बिजनेस खोज्नुहुन्छ अनि आफूलाई त्यसको जिम्मेवारी दिनुहुन्छ भन्ने ठुलो आश थियो। तर यता श्रेया भाउजू आइसकेपछि श्रेयाले भने अब भने बिजनेस हामीले कसैलाई पनि चलाउन नदिने अनि आफै चलाउने, तपाईँले पनि व्यापार अनि बिजनेसबाट केही पनि आश नराख्दा हुन्छ भन्दै अनि अब हामीले कसैलाई पनि विश्वास गर्न सक्दैनौँ भन्दै श्रेयाले भनिसकेपछि अहिले भने भीम पनि आफ्नी आमा अनि बहिनीसँगै गाउँ जाने भएको देख्न सक्छौँ। यता सहरमा बसेर पनि श्रेयाले भने सबैजनालाई हेप्ने गर्छिन्, आफू मात्र जान्ने बुझ्ने भन्ने यता कुरा लागिरहेको हुँदा श्रेयाले भीमलाई पनि घरको नोकर जसरी नै व्यवहार गर्ने गर्छिन्। त्यही कारणले गर्दाखेरि भीम पनि गाउँ जाने भएका छन्। भुवन त भीम गाउँ नजाओस् भन्ने चाहन्छन्। भूपेन्द्रको पनि यो अवस्था छ, त्यही भएर भूपेन्द्रको हेरविचार गर्नको लागि भीम सहरमा नै बसोस् भन्ने लागेको थियो। तर भीम भने अब मैले पनि आफ्नो विषयमा केही सोच्नु पर्यो। वर्षौँसम्म भूपेन्द्र दाईको पिछा गरेँ तर मेरो केही पनि प्रगति हुन सकेन, न त मैले पैसा कमाउन सकेँ।
अब भने म गाउँ जान्छु अनि बुवासँग केही पैसा माग्छु र आफ्नो छुट्टै व्यापार अनि बिजनेस सुरु गर्छु। अब मैले पनि मेरो विषयमा सोच्ने बेला आइसकेको छ भन्दै त्यहाँनिर भने भीमले भन्छन्। अनि भीम पनि अब भने गाउँ जाने भएका छन्। यसरी अहिले भने भीम पनि गाउँ जाने निर्णय लिइसक्दा अर्कोतिर भने बालकुमारी अनि भूमिका पनि त्यतिकै गाउँ फर्किनु परेको छ। भुन्टी सिरियलको अर्कोतिर भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई हेरेर नै अनि भूपेन्द्रको हेरविचार गरेर नै भुन्टी भने हस्पिटलमा बसिरहेकी थिइन्। त्यही क्रममा भुन्टीसँग भेट गर्नको लागि एकजना व्यक्ति आउँछ। साथीहरू, यसरी हस्पिटलमा आफ्नो श्रीमानको हेरविचार गरेर बसिरहेकी भुन्टीलाई भेट्नको लागि को आएको होला त? कतै सुकुमाया आएकी त होइनन्। विगतमा भने सुकुमायाले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको छ भन्ने कुरा थाहा पाएकी थिइन्। अनि अहिले भने भुन्टीमाथि फेरि पनि नयाँ आरोप लागिरहेको छ। भुन्टीले नै भूपेन्द्रको सम्पत्ति अनि पैसा पाउनको लागि र भूपेन्द्रको सम्पत्ति हात पार्नको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लागिरहेको छ। त्यो आरोप गलत हो भनेर अनि भुन्टीलाई सत्य प्रमाणित गर्नको लागि कतै सुकुमाया भुन्टीलाई साथ अनि सहयोग गर्न र भुन्टी निर्दोषीन् भन्ने कुरा प्रमाणित गर्न सर आएकी त होइनन्। तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विभिन्न विचार अनि प्रतिक्रियाहरू भने तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। भुन्टी सिरियलको अन्तिममा आएर भुन्टीलाई भेट्ने व्यक्ति या भनौँ महिला को होला त? त्यो पनि तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।